खाम खुरी मुलफोगो मान्नुन थाना मुन्जाङ्गल खोरु सिप्सियो भनेको छ। तिमीहरूको किताबमा चाहिँ योभन्दा अलिक फरक खालको चित्र छ। त्यसको बारेमा पनि डिस्कसन गर्ने र यसको बारेमा पनि डिस्कसन गर्ने भन्ने बारेमा हो। त्यहाँ चाहिँ कस्तो छ त, सागाक ह्यङको चित्र छ। सागाक ह्यङ, सा भनेको चार, गाक भनेको कुना, अनि ह्यङ भनेको आकार। सागाक ह्यङ भनेको चार कुने आकारको चित्र भनेको हो। अब यहाँ छ यी के भन्छ त्यसले, सागाक ह्यङ भनेको चार कुना भएको चित्र अर्थात् चार कुने आकृति भएको चित्र सागाक ह्यङ अर्थात् चार कुने या आकृति लेखै। चार, सा भने चार, गाक भनेको कुना हो, कुने ह्यङ भनेको आकृति, चार कुने आकृति। अर्को वन ह्यङ, वन भनेको एक, वन भनेको एक, अनि वन भनेको किन वनलाई गोलो भनेको त हो, वन भनेको वृत्त पनि हो नि हो, अर्थात् चाहिँ गोलो आकृति पनि, वन भनेको गोलाकार पनि हो नि। किन भन्यो भने त्यसको कुनै पनि कुना नभएको क्या, काहीँ कर्नरै नभएको भएर। जस्तै वन ह्यङ भनेको के रहेछ त, गोलाकार आकृति, गोलाकार आकृति रहेछ। अनि अर्को मामो थोइदा, मामो थोइदा भने के हुनु हो, बिग्रिएको हुनु, बिग्रिएको वा घिसिएको, घिसिएको वा खिएको, खिएको हुनु हो। के रहेछ त, मामो थोइदा भनेको घिसिएको, बिग्रिएको वा खिएको हुनु। अनि युक्काक ह्यङ भनेको छ। युक्काक भनेको हो त, युग भनेको छ, गाक भनेको कुने, ह्यङ भनेको आकृति हो, छ कुने आकृति। अब हेर्नुहोस्, यति भएपछि यो के हो भन्ने कुरा त थाहा हुन्छ हो। यो के छ, यो गोलाकार छ नि होइन, कस्तो देखिन्छ, गोलाकार देखिन्छ। भनेपछि यसलाई के भन्नु पर्यो त, अब वन्याङ भन्नु पर्यो। के भन्नु पर्यो, वन्याङ भन्नु पर्यो। यदि यो चार पाटे थियो भने के भन्नु पर्थ्यो, सागाक ह्यङ, अनि छ पाटे थियो भने युक्काक ह्यङ भनेर भन्नु पर्थ्यो। बुझ्नुहुन्छ? ल त्यसो हो भने किताबमा चाहिँ युक्का के अरे सागाक ह्यङ चित्र छ, किताबमा चाहिँ सागाक ह्यङ चित्र छ, त्यसलाई नै याद गर्नुहोस्। अब फेरि हामी अर्को हेर्छौँ, के रहेछ हेर्नुहोस् त। यो के हो, सुफेना हो होइन। सुफेनाको काम चाहिँ के हो भन्ने कुरा भयो है। अब यो सुफेनाको काम चाहिँ के हो भन त, सुफेनाहरूले दुईटा काम गर्छ, एउटा छोइदा गर्छ, अर्को के गर्छ, फुल्दा गर्छ। अब यो दुईटा मध्ये सुफेनाले छोइदा र फुल्दा मध्ये यदि प्लस छ भने त्यो छोइदा हुन्छ, यदि माइनस छ भने, माइनस मात्रै छ भने पनि त्यो के हुन्छ, फुल्दा हुन्छ। त फेरि यति मात्रै आउँछ भन्ने पनि होइन, के पनि आउँछ त, कहिलेकाहीँ चाहिँ यसो गरेर यो माइनस पनि नआएर यसो गरेर एन्टी क्लकवाइजमा, केमा त एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भने कस्तोमा त, उल्टो घडीको दिशातिर, घडी घुम्ने दिशाको उल्टोतिर घुमेको एरो छ भने पनि त्यसले केलाई जनाउँछ अरे त, फुल्दालाई जनाउँछ। र यो प्लस नआइकन यसरी क्लकवाइजमा घडीको दिशातिर घुमेको छ भने पनि त्यसले केलाई जनाउँछ त, छोइदालाई जनाउँछ भन्ने कुरा नै बिर्सिनु हुँदैन होइन। यति भइसके पछाडि अब हामी यहाँ हेरौँ, युक्काक लेन्ची हो। युक्काक लेन्ची भनेको कस्तो हो त, कस्तो हुन्छ युक्काक लेन्ची भनेको कस्तो हुन्छ हो, यल जस्तो हुन्छ। कस्तो हुन्छ, यल जस्तो, यस्तो टाइपको हुन्छ हो, यसो गरेर यस्तो भएको हुन्छ। त यहाँ यस्तो हुनुको सँगै यसको यो कति हुन्छ, छ कुनाको गोलो हुन्छ। अब यसलाई चाहिँ युक्काक लेन्ची भन्छ अरे हो होइन, यसलाई के भन्छ त्यसो भने फाइफो लेन्ची भन्छ अरे, पाइपो लेन्ची भनेर भन्छ त भन्दैन। अर्को यसलाई फुल्दा, यो मतलब यसको मतलब चाहिँ फुल्दा हो रे हो त होइन, छोइदा हो रे हो त हो। त यसको नाम चाहिँ कहिलेकाहीँ, यसको नाम चाहिँ कहिलेकाहीँ के हुन्छ भने युक्काक मरी, युक्काक मरी लेन्ची, हेरौँ है, युक्काक मरी लेन्ची भनेर पनि आउँछ है। सुफेन भनेको चाहिँ युक्काक लेन्ची होइन कि युक्काक मरी लेन्ची हो। के हो त? युक्काक मरी लेन्ची भनेको छ कुने टाउको भएको बोल्टोहरूलाई खोल्न। केलाई त? छ कुने टाउको, मरी भनेको त टाउको भएको बोल्टहरूलाई खोल्नको लागि प्रयोग गर्ने भएकोले यसलाई कहिलेकाहीँ के भन्छ त? युक्काक मरी लेन्ची। त्यो चाहिँ युक्काक लेन्ची, अर्को चाहिँ युक्काक मरी लेन्ची। टाउको चाहिँ छ कुना भएको, रेन्ची छ कुना भएको होइन कि बोल्टको टाउको चाहिँ कस्तो हुन्छ? छ कुना हुन्छ, जहाँ यो रेन्चीले, यो स्पिनरले खोल्न सकिन्छ। त्यो कुरालाई पनि कहिलेकाहीँ चाहिँ याद गर्नुपर्छ, आइदिन चाहिँ सक्छ है। कहिलेकाहीँ के भनेर आउन सक्छ त? युक्काक मरी लेन्ची भनेर पनि यो सुफेनरलाई आउन सक्छ है। कुरा बुझिन्छ? त्यो कुरालाई पनि याद गर्नु। तर यहाँ त त्यो आएको छ त? छैन। यहाँ त यसको छोइदा कि फुल्दा हो भनेर थाहा पाउनु पर्ने हो। के हो यो भनेको? छोइदा हो, प्लसतिर छ होइन। बुझ्नुभयो? बुझ्नुभयो यसको एन्सर? ल त्यसो भने अर्को फेरि 3 नम्बरमा हेर्नुहोस् के रहेछ। यो तपाईँलाई के जस्तो लाग्छ हेर्दाखेरि? यो के जस्तो लाग्छ? सोङ्गोत जस्तो लाग्छ कि थुराइब जस्तो लाग्छ? थुराइब पनि त्यस्तै हुन्छ नि, हो हो। हुन त आकृति त त्यस्तो भए तापनि यो कुत फुबुनी हो। कुत फुबुन कस्तो हुन्छ त? इल्चा वा सिप्चा। के हुन्छ त? इल्चा वा सिप्चा भनेको माइनस वा प्लस भएको हुन्छ। तर यहाँनिर त्यस्तो छ र? यो त नाल खारोप्के देखिन्छ नि। कस्तो देखिन्छ? नाल खारोप्के, एकदम चुच्चो खालको छ नि होइन, धारिलो खालको छ नि, अथवा पेचो कान छ नि हो। पेचो कान भनेको कस्तो त? धारिलो भएको, चुच्चो भएको, एकदम तिखो भएको पेचो कान छ नि होइन। भनिसकेपछि यसलाई अब थुराइब भन्न मिल्छ त? मिल्दैन। के भन्नु पर्यो? सोङ्गोत भन्नु पर्यो, सोङ्गोत। ल हेर्नुहोस्, अब दुईवटा त्यसो भने यो थुराइब त हट्यो यसबाट होइन, हट्न त हट्यो। हट्यो भन्दैमा यसको फेरि हामीले के बुझ्नुपर्छ त? त्यत्तिकैमा छोडिदिएर हुन्छ त? भएन। के गर्नु पर्यो फेरि? यो थुराइबको काम के हो भनेर थाहा चाहिँ पाइराख्नु पर्यो। थुराइबले खुमङ्गुल तुल्था गर्छ रे, तुरयो गर्छ रे, प्वाल पार्ने काम गर्छ रे। गर्छ त? गर्छ प्वाल पार्ने काम? गर्दैन। अनि थुराइबले नासारुल छोइमिदा पेचहरूलाई कस्छ रे, कस्छ? हो, पेचहरूलाई केले कस्छ त? यही थुराइबले कस्छ। भनेपछि यो त मिल्यो। तर चित्र चाहिँ मिल्यो त? चित्र मिलेन। थुराइबको काम पो मिल्यो त। या थुराइबा भइदिएको भए मिल्थ्यो अब यो। तर यहाँ त के छ त? यहाँ त सोङ्गोत छ। भनेपछि यो दुइटै मिलेन। अब हेर्नुहोस् यहाँ के छ, सोङ्गोतले चाहिँ खुमङ्गुल तुरयो प्वाल पार्छ रे, पार्छ। चुच्चो पेचोक परेको, चुच्चो परेको भन्ने बित्तिकै के गर्छ त्यसले त? त्यो प्वाल त पार्छ होइन। भनेपछि यो त मिल्दो रहेछ। अनि अर्को के रहेछ हेर्नुहोस् त, सोङ्गोतले चाहिँ नासारुल छो इन्निदा, नासाहरूलाई पेचहरूलाई कस्छ रे। चुच्चो परेको वस्तुले पेचहरूलाई कस्छ त? कस्दैन। भनिसकेपछि मिल्ने चाहिँ नि कुन चाहिँ रहेछ त? सोङ्गोत रहेछ। त्यसको के रहेछ? खुमङ्गुल तुल्थाबाट आएको खुमङ्गुल तुरयोवाला रहेछ। बुझ्नुभयो? बुझ्नुभयो? ल अब फेरि यो 4 नम्बरको पनि हेर्नुहोस् के रहेछ। यहाँनिर के गरेछ त? यसो हेर्दा ह्यान्डलमा उसको हात छ, त्यही देखिन्छ नि होइन, चिज त्यही देखाइन्छ हामीले। अब यहाँ हेर्नुहोस् के रहेछ, सोन्जाबिरुल सायोङहासेयो, सोन्जाबीलाई प्रयोग गर्नुहोस्। सोन्जाबिरुल सायोङहासेयो, ह्यान्डलको प्रयोग गर्नुहोस् वा ह्यान्डल समात्नुहोस् भनेर भनेको छ नि होइन। अब त्यो हो कि होइन होला त यो? अब अर्को हेर्नुहोस्, सोनुल सिसुसेयो, हात धुनुहोस् वा पखाल्नुहोस् रे। हात धुनुहोस् वा पखाल्नुहोस् हुन्छ त? कस्तो चित्र हुन्छ? धारो हुन्छ, धारोमा हात थापेको हुन्छ हो। त्यो भएको भए के हुन्थ्यो? सोनुल सिसुसेयो भन्ने हुन्थ्यो। त्यस्तो चित्र छ त यहाँ? छैन भनेपछि यो त होइन रहेछ। अब आन्जनवारुल छाग्योङहासेयो, सुरक्षित जुत्ता लगाउनुहोस् भनेको छ। या सुरक्षित जुत्ता छ त? आन्जनवा छ त? छैन। भनेपछि यो पनि मिल्यो त? यो पनि त मिलेन। अब अर्को फोहो छाङ्गाबुल छाग्योङहासेयो, फोहो छाङ्गा अर्थात् सुरक्षित पन्जालाई लगाउनुहोस् भनेको छ। यहाँ सुरक्षित पन्जा लगाएको छ त? पन्जा छ त? त्यो पनि त छैन। भनेपछि चिज मिल्ने चाहिँ के रहेछ त? सोनछाबिरुल सायोङहासेयो हो, ह्यान्डलको प्रयोग गरिसिनुहोस् अथवा गर्नुहोस् भन्ने नै के रहेछ यसको मिल्ने छङ्दाब रहेछ। हाम्रो पालामा चाहिँ यसरी गोलो लाउनु पर्थ्यो, बाहिरतिर नजाने गरी लाउनु पर्थ्यो कि है। अहिले तिम्रो पालामा छुने बित्तिकै आफै गोलो लाग्छ। ल अब यहाँ तल्लोमा हेर्नुहोस्, हामी त्यहाँ तपाईँहरूको किताबमा केही तलमाथि छन् भने सुधार्नुहोस् होइन, नत्र भने ठिक छ। ल यहाँ सजिलो छ, एउटा हेर्नुहोस् त के रहेछ त। 회식은 कम्पनी पार्टी चाहिँ 보통 प्राय 동료들과 सहपाठीहरूसँग, कम्पनी पार्टीले चाहिँ प्राय सहपाठीहरूसँग छिनाजी आङ्खे घनिष्ठ नहुने गरी हो, छिनाजी आङ्खे, छिनाजी आङ्खे किन हुने गरी त घनिष्ठ नहुने गरी साल्गी हुइएस हेयो जिउनको लागि गरिन्छ रे हो। कम्पनी पार्टी भनेको चाहिँ सहपाठीहरूको बीचमा घनिष्ठ नहुने गरी, नजिक नहुने गरी बाँच्नको लागि, जिउनको लागि गरिन्छ रे हो त होइन नि त। त्यसले गर्दाखेरि नि सहपाठीहरूको बिचमा भेट हुने, आफ्ना माउ फेउन आधा गर्ने त्यही भने होइन हामीले। भनेपछि यो मिल्दो रहेछ त, यो त मिल्दो रहेनछ। किन मिलेन? यहाँ हेसिकको मोक्षको थुल्लिमिदा हो, कम्पनी पार्टीको उद्देश्य नै उल्टो भएन, बिग्रियो नि होइन त, त्यसले गर्दा यो मिलेन। अब अर्को हेर्नुहोस् है, 다른 사람이 अरू मान्छेले फुलकोए गामुल असहजतालाई नुकिजी आनुम्यन महसुस गरेन भने, नुकिजी आनुम्यन महसुस गरेन भने सँगै रोमी थैम्निदा यौन उत्पीडन हुन्छ रे। अरू मान्छेले असहजता महसुस गरेन भने चाहिँ यौन उत्पीडन हुन्छ कि गर्यो भने चाहिँ यौन उत्पीडन हुन्छ त? गर्यो भने हुन्छ। तर यसले त भन्छ कि महसुस गरेन भने, असहज महसुस गरेन भने यौन हिंसा वा उत्पीडन हुन्छ अरे, हुन्छ त? भएन यो पनि होइन। उसले महसुस गर्यो भने हुने हो, यो पनि त मिल्दो रहन्छ। अब अर्को हेर्नुहोस् त, लुबिना सिए लुबिनाजीको 글씨는 अक्षर चाहिँ 정말 예쁘잖아요। साँच्चैकै राम्रो छ नि, मिल्छ हो। वा 여기 봐, 루비나 씨 글씨는 정말 예쁘잖아요। ल यहाँ हेर त, रुबिनाको अक्षर साँच्चीकै के छ त, राम्रो छ नि भन्दाखेरि यो मिल्दो रहेछ, यो त मिल्दो रहेछ। चानायोको हामीले अर्थ भनेका छौँ नि, के भनेका छौँ? चानायो भन्नाले वक्ताले श्रोताले पनि त्यसको बारेमा थाहा छ भन्ने महसुस गर्दै त्यसको कारण बताउँदाखेरि प्रयोग गर्ने भने होइन चानायो भनेको। अनि गदुन्यो भनेको चाहिँ वक्ताले श्रोतालाई त्यसको बारेमा थाहा छैन भन्ने महसुस गरेर कारण बताउँदाखेरि भनेको हो नि त होइन। गदुन्यो र चानायोको फरक त छ नि, त्यसमध्ये यहाँ चानायो के भयो? वा या यगी भारा लुबिनासी 글씨가 정말 예쁘잖아요। यहाँ हेर त है, यो लुबिनाको 글씨 अक्षर त साँच्चीकै राम्रो छ नि भनेर भन्दाखेरि किन उसलाई पनि त्यो राम्रो लागेको कुरा त हेरेपछि लाग्छ नि त भन्ने भएर नि भनेको कुरा भएपछि यो के भयो त, मिल्दो रहेछ। अब अर्को हेर्नुहोस् त के रहेछ, यी 컴퓨터가 고장이 나았어요 रे। यो कम्प्युटर 고장이 나았어요, यो कहाँबाट आएको? यो हो नात्ताबाट आएको। यो कम्प्युटर चाहिँ खोजानी विकार चाहिँ सन्चो भयो रे नि। कम्प्युटरको विकार सन्चो हुन्छ, के भएको भए हुन्थ्यो? खोजानी नासयो, बिग्रियो भनेको भए चाहिँ हुन्थ्यो नि होइन। अनि खोजानी नासयो हुन्छ त, भनेपछि के भयो चाहिँ बिग्रियो है। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? साम्बनिन्दा। बुझ्नु भएको छ नि, बुझिरहेछ नि सबैले होइन। ल अब फेरि 6 नम्बरमा हेर्नुहोस् त, यो पनि सजिलै छ। 선체 표면은 물로 청소했어요। सन्चे भनेको जहाजको बढीको हो, 표면 भनेको सतह चाहिँ मुल्लो पानीद्वारा के गर्नु त 청소했어요, सफा गरे। मिल्यो, सबै हिसाबले मिल्यो नि होइन। ल अब अर्को, 굴착기로 땅을 잘랐어요. कहाँबाट आयो? छारुदाबाट आयो। अनि के छ अरे त? खुल्छाकीले एक्साभेटरले चाहिँ जमिनलाई यसरी काटे रे हो, अर्थात् चक्कुले यसरी छारुदा गर्ने गरी काटे रे। मिल्छ? कसरी काट्यो त? खुल्छाकीले त यसरी फाङ फाङ हानेर काट्यो नि होइन, भनेको फादा गरेर काट्यो नि त। भनेपछि यो मिलेछ त? मिलेन छ। के भयो त मिल्थ्यो फेरि यसको चाहिँ फास्सयो भनेको भए मिल्थ्यो नि त है, ताङुल फास्सयो, अर्थात् बरु ताङ हुलगुल छरी यसयो भने भए नि मिल्थ्यो, जमिनको माटोहरूलाई के गरे मिलाए भनेको भए नि मिल्थ्यो, तर ताङुल छाल्लासयो भएर मिल्छ त? मिल्दैन। अब अर्को फेरि के छ? छेइन थोबुरो नामुरुल मुकसयो हो, सेम आराद्वारा नामुलाई काठहरूलाई मुकसयो बाँध्यो रे। बाँध्ने चिज हो, आरोले बाँध्छ कि काट्छ? भनेपछि यो मिल्यो त? यो भने मिलेन। अब अर्को हेर्नुहोस् त, फुन्मुगिरो सोदोक्यागुल फाल्लासय, कहाँबाट आयो फेरि यो? फारुदाबाट आयो। फारुदा भने के गर्नु? दल्नु, घस्नु हो, जो यसरी प्रयोग गरेर यसरी घस्ने वा दल्ने हुन्छ हो, त्यही भनेको। अब यहाँनिर भन्यो कि फुन्मुगीले, फुन्मुगी भनेको औषधि छर्किने स्प्रेयरको भाँडोले सोधोक्या कीटनाशक औषधिहरूलाई दल्यो रे। दल्छ, के गर्छ त? हो पुरिदा हुन्छ हो, बरु फुन्सा आधा हुन्छ, फुन्सा यसै पनि हुन्छ फेरि, त्यो पनि याद गर्ने हो, किन फुनमुगीले फुन्सा गर्ने, फुन्सा आधा भनेको नि स्प्रे गर्ने हो नि त होइन। तर के भयो यहाँनिर? फाल्लासय चाहिँ हुन्छ त? के फारादा हुन्छ त्यसो भए? फारुदा गर्ने के त? हो यङ्गोरुल फारुदा, मलमहरू लगाउने हो, बुझ्नुभयो? भनेपछि यो बिग्रेछ कि मिलेछ? बिग्रेछ। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? इल्बन इम्दा। ल अब फेरि 7 नम्बरको हेर्नुहोस् त के रहेछ। यी फ्योजिनुन मुसुन तुत इम्निका, यो फ्योजीको अर्थ चाहिँ के हो भनेर भन्छ। यहाँ के रहेछ हेर्नुहोस्, यो एउटा ओन्दोगे जस्तो देखिन्छ, देख्नुहुन्न हेर्दाखेरि? एउटा के जस्तो देखिन्छ? यो ओन्दोगे जस्तो देखिन्छ। त्यो ओन्दोगेमा यसले भन्छ कि एकदमै यो चाहिँ झरिरहेको छ हो, ओन्दोरुल नेर खानन गत खात्था, के भयो जस्तो छ, एकदम झरी गइरहेको जस्तो देखिन्छ। यसको मतलब चाहिँ के हो त, यसको अर्थ चाहिँ के हो त भन्ने कुरा न रह्यो। अब ल यहाँ हेर्नुहोस्, फुरी सुप्के फुच्छन् बुलछिरिन्दारे, फुरी सुप्के फुन्नन् भनेको आगोले, आगो सँगैसँग के गर्ने त, टिप्न सक्ने वा उत्पन्न हुन सक्ने वस्तु मुलसिल वा पदार्थ हो रे, हो त। यसले मतलब, यसको मतलब चाहिँ यसले आगोले सट्टै टिपिहाल्छ भनेको हो त? होइन नि त। अब अर्को हेर्नुहोस् त, ओन्दोगा नाजेमी छुई हासिप्सी हो, टेम्परेचर घट्दै गएकोले होसियार हुनुहोस् हो, हो नि त। यो घट्दै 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 झन् तल तल झर्ने एरो देखा होइन यो, भनेपछि यो त मिले जस्तो देखिन्छ होइन, अझ मिल्ने छ कि हेर्नुहोस्। नाकामुरी सुने छुई हासिप्सी हो, नाकामुल माथिबाट झर्ने वस्तु भएकोले छुई हासिप्सी हो, के हुनुहोस् त, होसियार हुनुहोस् हो। यो हेर्दाखेरि तपाईँले सरी माथिबाट कुनै वस्तुहरू झरिरहे जस्तो देखिन्छ त? देखिँदैन। भनेपछि के हुने भयो त? यो पनि नमिल्ने भयो। खोआपी हुरुको सुने छुई हासिप्सी हो। खोआप, खोआप भने के? उच्च प्रेसर, उच्च चाप अथवा उच्च दबाव चाहिँ अब त्यो करेन्टको होस् या अन्य हावाको पनि खोआपुरो भन्ने हुन्छ होइन, उच्च प्रेसरद्वारा। त्यस्तो केही देखिन्छ त यहाँनिर? देखिँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ के हुँदो रहेछ त? त्यही 2 नम्बरको त हुँदो रहेछ हो। उन्दोरु नाछुने छुई हासिप्सी हो, टेम्परेचर झर्न सक्ने भएकोले के गर्नुहोस् त, होसियार हुनुहोस्। ल यो झन् सजिलै देख्नुहुन्छ तपाईँहरूले, देख्नुहुन्न त यो? यहाँ चाहिँ के छ, एउटा छोसा छ, थाउमन दिएको चाहिँ नाराब्यल हिन्दुक्यो छौवाहासिन दिएको चाहिँ देश अनुसार हो, अथवा प्रत्येक देश या दिएका देशहरूले हिन्दुक्यो हिन्दू धर्मलाई छौवाहासिन मन पराउने सारामी छोसा इम्दा मान्छेहरूको के रहेछ त, छोसा रहेछ, सर्वेक्षण रहेछ। मान्नन गसुल खोरुसिप्सी हो, मिल्ने कुरालाई के गर्नुहोस् रे त, छान्नुहोस् रे। ल यहाँ के देख्नुहुन्छ तपाईँले, इन्दो चाहिँ 31.25%, 25% रहेछ। अनि मङ्गोलमा चाहिँ 4.69% रहेछ। अनि म्यानमारमा चाहिँ 20.31% रहेछ, 31% रहेछ। नेपालमा चाहिँ 28.13% रहेछ र श्रीलङ्कामा चाहिँ 15.63% रहेछ। त्यस्तो देखिने यहाँ एउटा छोसा देखिन्छ है। यो छोसालाई हेर्दाखेरि अब हामीले तलमा हेर्न पर्यो, फिगर गर्नु पर्यो। इन्डोए हिन्दुक्यो सिन्जा खै अप्ता, इन्डियामा चाहिँ हिन्दू धर्मावलम्बीहरू खासै छैनन् रे, अलिकति छन् रे, हो त? सबैभन्दा धेरै त्यहीँ देखिन्छ भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस् है, म्यानमा सारामी, म्यानमारको मान्छेहरू चाहिँ थाहा सबै हिन्दू क्यो 20.31% छ, त्यो भनेर सबै हो त? होइन, यो पनि त मिलेन। अब अर्को हेर्नुहोस् है, 3 नम्बर, नेपाल बोदा थल सिन्जा, नेपालमा भन्दा थल सिन्जा कम चाहिँ धर्मावलम्बी चाहिँ मङ्गोले इत्ता, मङ्गोलमा छन् रे। मङ्गोलमा 4.69 छ, नेपालमा 28.13 छ। कम छ कि बढी छ त? कम छ। भनेपछि मिल्ने कुन चाहिँ देखिन्छ यहाँनिर? 3 देखिन्छ। अब 4 नम्बरमा चाहिँ नि अर्कै छ, त्यसलाई हेर्नु पर्दैन, त्यसलाई हेर्नु पर्दैन, यहाँ देखिएन नि त होइन, नदेखे चाहिँ कहाँ हेर्नु। ल अब नमिल्नेलाई नहेरेर केही फरक परेन। ल यहाँ हेर्नु के रहेछ, ठाउँ थानावा 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्ध राख्ने कुरा चाहिँ कुन चाहिँ हो, छान भनेर भनेको छ। हेर है के रहेछ, पहिला फिदा भनेको के रहेछ त? फुल्नु, जे जे भयो नि फुल्नु है, फुल्नु, बल्नु, देखा पर्नु है। अनि ख्यदा भनेको अन गर्नु वा स्विच अन गर्नु, अझै के को त? स्विच अन गर्नु। अनि सित्ता भनेको धुनु, धुनु है। अनि कृदा भनेको अफ गर्नु। ल अब हेर्नुहोस्, कोत भनेको फुल, फुल भनेको आगो वा बत्ती हो। अनि यङ्गी भनेको धुवाँ, अनि अलगुल भनेको ल अब हेर्नुहोस् के रहेछ। अब यसको चाहिएको छ हामीलाई फन्गे इन्नुन चाहिएको छ, फन्गे इन्नुन। अब भन्छ कोछुल फिदा, फुल फुल्नु मिल्छ, मिल्यो नि है। अब अर्को फुरुल फिदा, आगोको झिल्का देखा पर्नु हो, अथवा आगो देखा पर्नु भयो। अनि यङ्गिरुल फिदा, धुवाहरू देखा पर्नु भयो। अनि अलगुरुल फिदा, अनुहारमा चमक देखा पर्नु भयो। सबै चिज हुँदो रहेछ। अलगुरुल फिदा भने के हो त? अनुहारको एकदम हँसिलो अनुहार देख्नु अथवा अनुहारमा चमक देखा पर्नु अलगुरुल फिदा हुँदो रहेछ हो। अरूलाई फिदा बनाउने अनुहार हुनुलाई अलगुरुल फिदा भनेको होइन। सुकसुक्क परेको अनुहार एकदम गरेर भिजेको बिरालो जस्तो भएर आयो भने अथवा भिजेको मुसो जस्तो भयो भने मान्छेले अरूले मन पराउनु फिदा हुन्छ त, दया गर्छ, फिदा होइन होइन। अलि चार्मिङ टाइपको हेर्दाखेरि पनि हौ वालवाला सारामिन्दे भन्नु नि, या यी सारामा छन् भन्ने खालको फिदा बनाउने त त्यसरी हो नि त होइन। खुरन अलगुरी सेङ्गिनन सारामी अलगुरुल फिदा भनेपछि भयो, चारैवटालाई हुँदो रहेछ। अब अर्को हेर्नुहोस् त, कोछुल ख्यदा, अब फुलहरूलाई स्विच अन गरिदिने रे। कहाँको स्विच अन गरिदिने? फुलमा स्विच भए पो अन गर्ने हुन्छ त? हुँदैन, त्यो त भएन, ख्यदा त गइहाल्यो। अनि यही कोतले गर्दाखेरि कुदा अफ गर्ने पनि गएन त, गइहाल्यो। अनि फुल धुने भन्ने हुन्छ त, त्यो पनि त भएन नि त। भनेपछि अरूको त कामै आएन नि त। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? फिदा रहेछ। ल 정답이 1번입니다. 그 다음 अब फेरि 비슷한 말은 무엇입니까 भनेको छ। थुङ्नो काँदा भनेको के गर्ने रे त? दर्ता गर्ने। थुङ्नो काँदा भनेको के गर्ने?
दर्ता गर्ने। फाकुदा भनेको परिवर्तन गर्ने। यो फाकुदा चाहिँ जे पनि परिवर्तन गर्ने, जस्तै ख्योथोङुल फाकुदा, थोनुल फाकुदा हो, अनि मुलगनुल फाकुदा, सबै कुरा रहेछ नि त हैन। अब अर्को ह्वानबुरादा भनेको चाहिँ सामान फिर्ता गरेर पैसा फिर्ता लिने हो। सामान किनेको सामान चित्त बुझेन फिर्ता गर्ने, पैसा नै फेरि के हुन्छ फिर्ता लिने कुरालाई हो। थोनुल थोल्य फात्ता हो, मुलगनुल छुगो के गर्ने त थोनुल थोल्य फात्ता, बुझ्यो? फिर्ता लिने कुरालाई के हुन्छ त ह्वानबुरादा हुन्छ। अनि फिल्लिदा भनेको चाहिँ चापाटी लिने। अब हेरौँ है, कुरा छ खेवानादा भनेको, खेवानादा भनेको किनेको सामान परिवर्तन गर्नु। अब यसमा चाहिँ एउटै कुरा खेवानादामा बुझ्नै पर्ने, बिर्सिनै नहुने कुरा भनेको चाहिँ हो, त्यो खेवानादा भनेको चाहिँ फेक्वाजमिना अनु कहाँबाट त जमेस मेजमेस, कुनै मेजमहरूबाट वा फेकाजमबाट सान मुल्गनी किनिएको सामान चाहिँ छागी आफ्नो सिन्छे फुबुने माची आनगना नमिलेको वा सेक्कारी रङ्गहरू पनि थारन सेक्कालो अर्कै कलरमा सागो सिपुम्यान फाकुगो सिपुम्यान चेन्ज गर्न चाह्यो भने खुगसन त्यो चाहिँ सानन कोसेस किनेकै ठाउँमा थासी खास गएर खुरोन मुल्गनु थोल्यो छुको त्यो सामान फिर्ता दिने र थारन मुल्गनुन अर्कै सामान चाहिँ साखाजी ओन गसुल किनेर लिएर आउने कुरालाई मारामी भनिन्छ हो। भनेको जस्तै मैले यो ज्याकेट किनेको थिएँ, मलाई चाहिँ यो ज्याकेट यो रङभन्दा खैरो रङ मलाई चाहिएको थियो, यो अलि सेतो भयो भनी लाग्यो भने मैले ल्याएर यसरी एक महिना लगाएर होइन क्या, त्यतिखेर नै स्टिकर नै त्यो तेदा नगरिकन त्यतिखेर के गरेर त लगेर मलाई चाहिँ अर्को रङ्गमा चाहियो भनेर ल्याउने हो। वा मलाई यो लिएर आयो लगाएको थिएन, यसो हेर्दा टाइट भयो या लुज भयो, त्यसलाई फेरि लगेर मैले अर्को आफूलाई माक्के साइजरो हो मिल्ने साइजमा लिएर आउने कुरा चाहिँ खेवानादा हो। अब होइन मलाई यो ज्याकेटै म लाउन ल्याएँ, अब यसो लिएर आइहाल्यो, लाउनै मन लागेन मलाई यो होइन भने मलाई यो किन्नै मन भएन, त्यो लगेर उसैलाई फिर्ता दिने र आफूले तिरेको पैसा एनसुजुङमा भएको पैसा फिर्ता लिने कुरालाई चाहिँ के भन्छ फेरि ख्वानबुरादा। ख्वानबुरादा यो दुईटा कुरामा चाहिँ याद गर्ने है। यो दुईटामा के गर्ने त ख्वानबुरादा र खेवानादामा बुझ्ने। अब यहाँ भनेको छ, यहाँ त खेवानादा छ, खेवानादा भन्ने बित्तिकै यसको फिसुदान माल के हुने भयो त त्यसो भने अब के हुने भयो? हो फाकुदा हुने भयो। बुझ्नुभयो? किन भन्ने पनि थाहा पाउनु भयो भयो। ल अब फेरि हामी एकदम सजिलो सजिलो ठाउँमा छौँ। फिनखाने थुराखाल खाजाङ हालमाजुङ गसुल खोरु सिप्सियो, खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। यहाँ छ ह्युजिक भनेको छ। ह्युजिक भनेको के हो? आराम वा बिदा हो। ह्युजिक भनेको के रहेछ त? आराम वा बिदा। अनि छ यागुन भनेको छ। यागुन भनेको ओभर टाइम, ओभर टाइम यागुन। फेरि यागान भनेको चाहिँ रात्रिकालीन काम हुन्थ्यो, यागुन भनेको ओभर टाइम है। अनि अर्को हेर्नुहोस् त छिलगुन भनेको छ काम सुरु गर्ने, काममा जाने होइन, काममा जाने भन्यो भने अनि छुलगुन सिगानी आउसी रामेन यदल्सी ओसी बुने थोसाका हे हामी त काममा जाने समय 9 बजे हो भनेदेखि चाहिँ 8:50 पुग्नुपर्छ। कहाँ पुग्नुपर्छ? मिल्छ कुरो होइन। काम सुरु गर्ने समय 9 बजे हो भने 8:50 पुग्नुपर्छ भने हो नि त। छुलगुन आधा भनेको छुलगुन भनेको काम सुरु गर्ने भनेको है, बुझ्नुभयो। अर्को थैजिक भनेको अवकाश हो। थैजिक भनेको के हो त? अवकाश। ल देब्रे हातले नै राम्रो लेख्छु म फेरि त्यहाँ हेर अलिअलि सिक हो। थैजिक भनेको के हो त? अवकाश। भने यी सबैको मतलब चाहिँ नि के हो भनेर फिनखानमा हेरौँ के रहेछ हेर्नुहोस् है। फोथोङुन प्राय चाहिँ 여섯 시가 퇴근 6 बजे हो। 보통은 अधिकांश अवस्थामा चाहिँ 여섯 시가 6 बजे चाहिँ 퇴근 이지만 कामबाट छुट्ने भए तापनि, 퇴근 이지만 कामबाट छुट्ने भए तापनि, कामबाट छुट्ने भए तापनि ड ड ड ड इन्नुन खेङ्गुनुन ड ड ड ड ड भएको खेङ्गुनुन अवस्थामा चाहिँ थ नुक्केकाजी अझै ढिलासम्म, नुक्केकाजी भनेको ढिलासम्म इरुल हागिदो 합니다 काम गर्नुपर्ने पनि हुन्छ। भनेपछि के भन्यो यो? के हुनु पर्यो हो? अब यहाँनिर फोथोङ र हिजो मैले छाजुको बारेमा भनिसकेको छ अस्ति हामीले हैन। फोथोङ भन्यो भने प्राय एकै नासले हुने कुरालाई फोथोङ, छाजु भन्यो भनेदेखि चाहिँ सिगानी इसुल्ते सिगानी ताक माक्केनुन आन्जीमान समय ठ्याक्कै मिल्ने चाहिँ नभए तापनि सिगान इसुल्ते मादा समय हुँदै पछि गर्ने कुरा, त्यो कतिखेर भन्ने छैन हो त्यस्तो कुरामा। अब के छ त फोथोङ हुन् साधारणतया चाहिँ 6 बजे छुट्टी हुने भए तापनि हो, 6 बजे नै हाम्रो छुट्टी हुने भए तापनि डट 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 भएको अवस्थामा, डट डट भने के आराम वा बिदा भएको अवस्थामा भन्ने हुन्छ, डट डट भनेको आराम वा बिदा भएको अवस्थामा भन्ने हुन्छ त भएन। अर्थात् अनि छुलगुन काम सुरु गर्ने भएको बेलामा भन्ने हुन्छ त, अनि अर्को त्यस पछाडि थेजिक भनेको अवकाश भएको बेलामा भन्ने हुन्छ त, के रहेछ त यागुन इन्नन खेङ्गुएनुन, यागुनी इन्नुन हुनुपर्ने हो, यहाँनिर इ छुटेछ, इ राख्ने यागुनी इन्नन हो। यागुन भनेको के त ओभर टाइम चाहिँ भएको अवस्थामा चाहिँ थ नुक्केकाजी अझै ढिलासम्म इरुल हागिदो हाम्रिदा काम गर्ने पनि गरिन्छ। किन भनेको भने प्राय उनीहरू 6 बजे छुट्ने, तर डडडो भएको अवस्थामा के भएको डडडो भनेको ओभर टाइम भएको होइन त, त्यसलाई के भने यागुन भन्ने। यागुन इन्नन खेङ्गुएनन के भएको त ओभर टाइम भएको अवस्थामा चाहिँ के गरिन्छ अरे त थानुक्केकाजी इरुल हागिदो हाम्रिदा अझै ढिलासम्म काम गर्ने पनि गरिन्छ। मान्नुन थाबी 2번입니다. 12번 또 잘 보세요. सजिलो छ। 어디 भनेको कहाँ, 언제 भनेको कहिले, 누구 भनेको को, 얼마 भनेको कति। अब यसको सिधै भनिहाल्यौँ। एस 운동해요. एस भनेको ठाउँ हो, एस भनेको छाङ्सो होइन, अन्त एस प्रयोग हुन्छ त छाङ्सोमा हो नि त। नुगु एस कोसँग के अरे कोबाट भन्न पाइन्छ त पाइँदैन नि, त्यो मान्छेसँग लाउने चिज होइन नि त हो। अनि त्यसभन्दा पछाडि अन्जे एस भन्न पाइन्छ त, अन्जे बुथ भन्नु पर्यो नि त हो। भनिसकेपछि के हुने भयो त नि अब यहाँनिर 어디에서 운동해요 कहाँ व्यायाम गर्ने, 어디에서 운동해요 कुन ठाउँमा व्यायाम गर्ने भनेको मिल्दो रहेछ हो। मान्नन्दाबी 1번입니다. 그 다음 अब फेरि 13 नम्बरमा पुनमान भनेको मात्र, पुनमान भनेको के त मात्र, अनि फोदा भनेको भन्दा, पन भनेको झन्डै, अनि वा र ग्वा भनेको र वा सँग। बुझ्नुभयो? वा ग्वा भनेको के रहेछ त र वा सँग। अब यसलाई पनि हेर्नु पर्यो। छनन म चाहिँ छन्थोङ हानसिगुल, म चाहिँ परम्परागत कोरियन खानालाई, छन्थोङ भनेको परम्परागत हो, छन्थोङ भनेको यन्नाल भनेको हो, एजन भनेको होइन, हामीले पढाएको छ नि होइन, एजन पनि पढाएको छ, यन्नाल पनि पढाएको छ नि त। भनेपछि छन्थोङ भनेको त्यो भयो, छन्थोङ हानसिगुल कोरियन खानेकुरालाई छोवाहम्निदा मन पराउँछु, मन पराउँछु है। अब कुरेछ त्यसैले खिम्ची डट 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 आनिरा खिम्ची नभएर 된장 청국장도 잘 먹습니다. 된장 र 청국장 पनि मजासँग खान्छु। अब यसमध्ये पुनमान भनेको अगाडि भनेको मात्र नभएर पछाडिको पनि भन्ने हुन्छ नि होइन। अनि आधो अधो भनेको चाहिँ त्यति त्यो अन्तिममा भनेको नभएर त्योभन्दा थपमा अरू, त्यो चाहिँ थपमा अर्को पनि थियो भन्ने बुझिन्छ नि हो, बुझेन? जस्तै छादो मास्यो भन्यो भने उसले छा चाहिँ थपमा खाने, दो लागेको चाहिँ थपमा खाने र त्यो उसले अर्को खाने चिज पनि कमनली खाने पनि छ, दुईटा छनन। आछिममा त म चाहिँ बिहानै पछि के गर्छु त, कफी मासिको छादो माछा हो, कफी पिउँछु अनि के पनि पिउँछु त, चिया पनि पिउँछु भनेको त्यो चिया चाहिँ दो भन्नाले थपमा पिउँछु। अब यहाँ अब यो पुनमान भन्नाले चाहिँ के रहेछ त, त्यो अगाडिको मात्रै नभएर पछाडिको पनि खान्छ, पछाडिको पनि भन्ने हुन्छ। जस्तै ऊ चाहिँ के त, खिम्ची पुनमान आनिरा किम्ची मात्र होइन कि थैन्जाङ छङ्गुकचाङ दो छाल मगयो भनेर भन्नु पर्यो नि होइन। भनेपछि यसमा के लाग्दो छ, पुनमान लाग्दो रहेछ। अब बोधा भन्नाले चाहिँ अगाडिकोसँग पछाडिको तुलना गर्दाखेरि, अगाडिकोसँग के गर्दाखेरि त पछाडिको तुलना गर्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ त, फोदा भनेर भन्नुपर्छ हो। ध फोदा यी नामजानुन थ तोक तोक हे हो, त भन्दा त यो केटा अझै बढी के छ त, ट्यालेन्ट छ। के गरेको त्यो नामजासँग न भन्ने त भन्ने मान्छेलाई के गरेको त, फिग्यो गरेको, फिग्यो गरेको हो। भनेपछि बुझ्नुभयो। थारन हागोनेस बोधा अरू इन्स्टिट्युटहरूबाट भन्दा उरी हागोनेस हाम्रो इन्स्टिट्युटबाट इजेकाजी खेलगुवाका अहिलेसम्म चाहिँ नतिजा इल्तानिम्निदा पहिलो स्थानमै छ। त्यो फेरि मैले यो बनाएर होइन, अहिलेसम्मको परिणाममा हामी एक नम्बर हो। फेरि यो चाहिँ रियल कुरा है होइन, यो जजले जहाँ जे जे भन्यो नि अहिलेसम्मको 9 जनाले एक्जाम दियो हिजोसम्मको, हाम्रो 10 जनाले हिजोसम्मको 10 जना मध्ये हामीसँग अहिले चाहिँ झन्डै 5 जना चाहिँ पास हुने देखियो। अब 39सम्मको 5 जना देखियो भनौँ न होइन, 39सम्मको 5 जना देखियो। अब आज पनि सायद सन्तोष भाइको फर्स्ट सिफ्टमा जस्तो लागेको छ मलाई होइन, त्यो भाइले पनि 40 हान्छ। र अब हाम्रो रोहन भाइको पनि मलाई चाहिँ फ्याटै हान्दिन नि सक्छ है फेरि, हो हान्दिन नि सक्दैन, के थाहा, लिसनिङमा चाहिँ अलिक कमजोर छ केटोको, नत्र भने त उसले पनि हान्दिन सक्छ। भनेपछि हामी इल्तान नै हो क्या, मैले यो गफ दिएको होइन। अनि अरू अरू छ नि यो फलानु सरले यसो भन्दो रहेछ भनेर पुऱ्याइदिएको हो कि होइन। हो त, कस्तो कुरा गरे। अनि काभ्रेमा 40 मिलाएकै हाम्रो मात्रै हो अहिलेसम्मको रेकर्ड यो परीक्षामा। अनि साँचो भन्यो भने मैले सोध ल कुनै इन्स्टिट्युटमा छ भने आजको मिति छ भने फेरि योभन्दा पछाडि होइन, आजको मिति पनि हेर्ने हो नि त, भोलि पछाडि के होला नि होइन। ल यो खेलका मैले आजको मितिसम्मको भनेको है, पछाडिको मितिको पछाडि हिसाब गरौँ ल, खैर केही छैन। अनि पन भनेको चाहिँ अघि मैले कम्पेरिजन गर्नको लागि बोधा भनेको, अब पन भनेको चाहिँ यो चाहिँ कुनै पनि कुरा भएको चाहिँ होइन, भएको चाहिँ होइन, हुन खोजेको, हुन चाहिँ खोजेको, हुनलाई ठ्याक्कै खोजेको तर रोकिएको हो। त्यही भएर यसमा केमा मात्र लाग्छ, यो नेगेटिभमा मात्र लाग्छ क्या, पोजिटिभमा लाउन पाएन। हाग्य खाल पनि यसो भनौँ भने त्यसको गाला पड्किने गरी हान्छ मान्छेले, म झन्डै पास भएको भन्यो भने मान्छेले गाला फुट्ने गरी हान्दैन नि त, के भन्छ त झन्डैले फेल भएको नि, 38 कटलाइन भएको थियो, 38मै आएर रोकियो भन्नु भनेदेखि त अनि एउटा बिग्रियो भए त म जानिरहेछु भन्ने हुन्न त त्यस्तो अवस्थामा। तर त्यो चाहिँ नभइदिएको होइन, त्यस्तो अवस्था हामीले के को प्रयोग गर्ने छौँ त, ल छुगुलपन आधा भन्यो भनेदेखि चाहिँ झन्डै मरेको भन्यो भने मरेको हो त, मरिसक्यो भने त त्यो झन्डै मऱ्यो भन्ने ठाउँै हुँदैन थियो नि होइन। मर्नबाट चाहिँ जोगिएको, तर मर्न मर्नसम्म चाहिँ पुगेको कुरालाई छुगुलपन आधा। ल ओके, वा ग्वा भन्यो भने दुईवटालाई त्यो र त्यो दुवै, दुवै हो, त्यो र त्यो। यहाँ धेरै विद्यार्थीले यो वा ग्वा र नाइनालाई एकै नजरले हेर्दाखेरि बिग्रेको छ है। नाइना गना भन्यो भने त्यो टोटल्ली एउटा म त कि त्यो कि त्यो हो, कि त्यो कि यो हो। फाबुल मक्कना पाङ्गुल मगयो, कि पाङ खाने कि फाप खाने, दुवै चाहिँ नखाने हो। अर्थात् पाङिना फाबुल मगयो छनन् छुइछिम छनेनन्, म चाहिँ सुत्नुभन्दा अगाडि पाङिना ख्वाजारुल मगयो, कि पाङ खान्छु कि ख्वाजा खान्छु, खान त खान्छु, दुवै खान्न, दुईटा मात्रै एउटा खान्छु भनेको त होइन। भनेपछि त्यस्तो अवस्थामा नाइनाको प्रयोग गर्ने। वा ग्वा भन्नु चाहिँ पाङ ग्वा ख्वाजारुल मगयो, पाङ पनि खान्छु ख्वाजा पनि खान्छु, दुवै अलिअलि खान्छु भनेको हो नि त होइन। भने यसरी वा ग्वा भनेको चाहिँ दुवै, नाइना भनेको चाहिँ के रहेछ त फेरि दुईटा मध्ये एउटा, वा अथवा भनेर भन्नुपर्छ है। अब यहाँ के हुन्छ, खिम्ची पुनमा नानी र किम्ची मात्र होइन, के के खान्छु त, थैन्जाङ छङ्गुकचाङ तो मगयो, त्यो पनि खान्छु भनेछ नि होइन। भनेपछि छङ्दादी इल्बनिमिदा सिप्साबन्तो छालफोसयो। 14 नम्बरको फेरि हेर्नुहोस् त के रहेछ, उयमानिका। उयमानिका भनेको के रहेछ त, खतरा, खतरा भएकोले। अनि सिनसनहानिका, सिनसनहादा भनेको ताजा भएकोले अथवा शीतल भएकोले हो। शीतल सनसन हादाबाट आएको, सिनसन हादा भनेको ताजा हुनु भन्ने हुन्छ। फेरि ताजा हुनु, यो चाहिँ हामीले चाहिँ त्यसपछि सिङसिङ हादा भनेर पनि पढाएको छ नि होइन, त्यहीँबाट आएको हो यो। अर्को छ उरानिका। उरानिका, उरादा भने के हुनु? एकदम उदास हुनु हो। उदास उदास यो जिन्दगी के भन्ने एउटा गीत थियो नि होइन, त्यस्तै त्यस्तै उदास भएको। अनि अर्को छिरुहानिका भनेको दिगदारी हुनु, एकदम छिरुहादा दिगदारी हुनु हो। भनिसकेपछि अब यहाँबाट हेर्नुहोस् है, हिरेसनोन बाटोमा चाहिँ ड ड ड ड ड ड मुदान होइन्दानुल 하면 안 됩니다. ड ड ड ड मुदान होइन्दान गर्यो भने हुँदैन। बाटोमा चाहिँ ड ड ड ड मुदान होइन्दान गर्यो भने हुँदैन। 갑자기 차가 와서 अकस्मात रूपमा गाडी आएर 사고가 날 수 있습니다. दुर्घटना हुन सक्छ। 길에서는 ड ड ड ड ड के भएकोले? बाटोमा चाहिँ ताजा भएकोले, अनि बाटोमा चाहिँ उदास भएकोले, अनि बाटोमा चाहिँ दिगदार भएकोले हुन्छ त? के भएकोले? बाटोमा चाहिँ खतरा हुने भएकोले, उयमहानिका, बाटोमा के हुने भएकोले त? खतरा हुने भएकोले मुदान होइन्दानुल 하면 안 됩니다. जथाभावी बाटो काट्यो भने हुँदैन, हुँदैन। के हुन्छ त? 갑자기 आकस्मिक रूपमा 차가 와서 गाडी आएर 사고가 날 수 있습니다. दुर्घटना हुन सक्छ। बुझ्नुहुन्छ? सजिलो छ नि है। ल अर्को हेर्नुहोस्, 청소 भनेको सफाई, अनि छमगम भनेको निरीक्षण वा चेक जाँच हो, अनि फोजाङ भनेको प्याकिङ, अनि फुल्यु भनेको वर्गीकरण हो। वर्गीकरण, फुल्यु भनेको के रहेछ त? वर्गीकरण। वर्गीकरण भनेको छुट्याउने भनेको है। ल अब हेर्नुहोस् के रहेछ। ओनुरुन आज चाहिँ 기기 मेसिनको डट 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 हानु नारिम नि त डट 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 गर्ने दिन हो, डट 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 गर्ने दिन हो। अब यतिसम्म के गर्ने भन्ने थाहा छ त? 청소 गर्ने दिन पनि हुन सक्ने भयो, 점검 गर्ने दिन पनि हुने भयो, प्याकिङ गर्ने दिन पनि हो नि, नयाँ मेसिनहरू चाहिँ प्याकिङ गरेर राख्ने पो हो किन होइन? या वर्गीकरण मेसिनहरूलाई यो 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 भनेर छुट्याउने दिन पनि हो किन? सबै कुरा अहिले त मिले जस्तो देखिन्छ नि। अब यहाँ हेर्नुहोस् है, छेदेरो सहीसँग, छेदेरो भनेको के त? सहीसँग छेदेरो छाक्तोङानन्जी सञ्चालन भएको छ कि छैन, सहीसँग चलेको छ कि छैन। अब यो नुन्जीको विषयमा पनि फेरि मैले भन्नु नपर्ला नि, नुन्जी र नउन्जी भनेर पढाएँ होइन, थोङ्सा प्लस नुन्जी, थोङ्सा प्लस नउन्जी। नउन्जी भन्यो भने के हो? कुनै पनि कार्य भएको इरनाम हो। इरनाम भने के? त्यो कुरा उत्पन्न भएको वा भएको सिगानलाई जनाउने होइन। जस्तै हाङ्गोके खान्जी सागेओल थेस, कोरिया गएको 4 महिना भयो। कहिलेबाट? त्यो गएको मितिलाई भने हो नि त उसले। 4 महिना त अहिले पो 4 महिना भयो त, त्यतिखेर त 4 महिना अगाडि कुरा गरे हो नि। कुनै पनि घटना ऊ कोरिया गएको समयलाई बताएको हो नि त। भनिसकेपछि तर नुन्जी भनेको 한국에 가는지 모르겠어요. कोरियामा गयो कि गएन थाहै छैन हो। खुन्यगा त्यो केटीले चाहिँ 한국어를 공부 했지만 कोरियन भाषा अध्ययन गरेको भए तापनि 합격 하는지 몰라요. Pass भयो कि भएन थाहा छैन। नुन्जीले त्यस्तो भन्दो रहेछ नि त, हो कि होइन भन्दो रहेछ नि त होइन। अनि के रहेछ छाक्तङ खानुन्जी राम्रोसँग सञ्चालन भएको छ कि छैन 확인해야 के गरेर त चेक जाँच गरेर गर्नुपर्छ। 확인해야 합니다. Check जाँच गर्नुपर्छ अरे। भनेपछि के भयो अब यहाँ? 청소 भयो कि 점검 भयो? अब अर्को हुने कुरा भएन हो। सफा गर्ने बेला मेसिन राम्रो चलाएको छैन हेर्नुपर्छ भनेर हुन्छ त? चेक जाँच गर्ने दिन पो हो नि त आज। आज के हो? 오늘은 기계 점검 날이에요. के हो त आज चाहिँ मेसिन चाहिँ 점검 गर्ने, निरीक्षण गर्ने, चेक जाँच गर्ने दिन हो। के गर्नुपर्छ अरे त्यो दिनमा चाहिँ? 기계가 제대로 작동하는지 मेसिन सहीसँग चलेको छ कि छैन भनेर 확인해야 합니다. के गर्नुपर्छ? चेक जाँच गर्नु पर्दछ भन्छ। बुझ्नुभयो? बुझ्नुभयो यो? यसमा केही कन्फ्युजन छ? छैन भने ठिक छ।
ल त्यसो हो भने 16 नम्बरलाई हेर्नुहोस् के रहेछ। काकाया हामीले त काक्दा भने के? तास्नु, काट्नु, अनि के गर्नु? घटाउनु, होइन? काक्दा काकाया हामीले काट्नुपर्छ, घटाउनु पर्छ वा के गर्नुपर्छ त? तास्नुपर्छ। अब अर्को के छ फेरि? कुनाया हामीले कुन्थाबाट आएको, कुन्था भने के हो? कुनै पनि ब्याड हेबिटहरू छ भने त्यसलाई छुटाउनु हो। अनि अरू के छ फेरि? होइन भने के भने चुटाल्नु, कुन्था भने त्यही भने होइन। अब हेर्नुहोस् अर्को चाहिँ के गर्नुपर्छ? कुनै हामीले भनेको छोड्नुपर्छ वा के गर्नुपर्छ? चुटाउनुपर्छ। अब अर्को हेर्नुहोस् फेरि खोजङ हे हामीले सेट गर्नुपर्छ हो। अनि अर्को के छ त फेरि? छुक्चङ हेया हामीले जोख्नुपर्छ, तौल्नुपर्छ वा मापन गर्नुपर्छ, होइन? छुक्चङ आधा भनेको जोख्नु, तौल्नु वा के गर्नु? मापन गर्नु। बुझ्नुभयो? अब यहाँनिर हेर्नु न, अब यो फाइफूलाई पनि मैले कतिचोटि भन्नु है, फाइफू र होसु। अब यो फेरि एकदम विवादमा आयो अरे अहिले चाहिँ युट्युबमा टिकटकतिर भन्ने कुरा पनि छ। अब त्यो विवादतिर नलाग्ने, विवादले बिगार्ने नि हो है, विवादले के हो? बिगार्ने हो। फाइफू भनेको ग्वान हो भनेर बुझ्ने, फाइफू भनेको के हो त? फाइफू यस्तो चाहिँ हुन्छ क्या। यो हाम्रो तोरण भण्डारी सरको र कञ्चन सरको बिचको चाहिँ कन्ट्राभर्सीले गर्दाखेरि कञ्चन सरले भिडियो हाल्न सक्नुभयो, तोरण सरको त आइरहेको छ बेला बेला, होइन? टिचर्सहरूले सकेसम्म विवाद नगरिदिनुहोस् भन्छु म चाहिँ, होइन? जे हो त्यो भन्दै भयो नि त, होइन? के त फाइफू भन्यो भने के रहेछ त? फेगवान रहेछ, फेगवान हो वा ग्वान मात्रै पनि हो नि, होइन? त्यो भनेको के हो? फाइफू। अब यो भनेको चाहिँ जसलाई रोलिङ गर्न मिल्दैन, यसरी रोलिङ गरेर चाहिँ त्यसलाई चाहिँ भण्डारण गर्न राख्न पनि मिल्दैन हो। त्यो जे छ त्यो चाहिँ जस्तो छ त्यस्तै गरेर राख्ने, सिधा पाइप क्या, जस्तो खाने युपिभिसी पाइप, सिपिभिसी पाइप भनेर आउँछ नि, ती पाइपहरू के भयो? त्यो चाहिँ ग्वान वा फाइफू भयो। अनि खाने पानीको फेरि त्यो ठुलो पाइपहरू हुन्छ नि, ठुलो पाइपहरू जो चाहिँ सल्सी गरेर त्यो फेची आधा गर्छ नि, होइन? ती पाइपहरूले नि ग्वान नै भन्ने, फाइफू भन्ने हो। के भन्ने? ग्वान भन्ने या फाइफू भन्ने। अब होसु भनेको चाहिँ के त फेरि? होसु पनि त छ नि त। होसु, होसु, होसु भन्यो भने चाहिँ, होसु भन्यो भने चाहिँ पाइप होइन क्या यो चाहिँ। यो नै अब फाइफू र होसु एउटै भनेर भयो त। पिआइपी पाइप भनेको नि अङ्ग्रेजी वर्ड, एचओएसए होस भनेको यो होसु होइन, एचओएसए अङ्ग्रेजी वर्डबाटै आएको यो होसु भनेको होइन। भनेपछि यसलाई चाहिँ के भन्ने त फेरि भन्दा यो चाहिँ नि छन हो क्या, छन, छन कपडा होइन फेरि, छन भनेको पाइप हो यो पनि हो, जो रोलिङ गर्न मिल्ने पाइप। के गर्न मिल्ने? रोलिङ गर्न मिल्ने पाइप। जस्तै हामीसँग क्वाइल पाइप भनौँ न, क्वाइल भनेर त थाहा छ नि, हामी क्वाइलमा जस्तै एक कोइल लाने, दुई कोइल लाने भनेर गाउँतिर लैजान्छ नि, हो त्यसरी क्वाइलमा लैजाने पाइप वा अर्को यहाँतिर हाल्ने त्यो रातो तरकारीमा हाल्ने पाइप हुन्छ नि, क्वाइलमा यसरी बाँधेर राखेको पाइप छ भनेदेखि, वा फेरि त्यो बुरुल थेदा भनेर चाहिँ हेरेको छ 56 46 लेसनमा हो, त्यो पाइप पनि तिनीहरू चाहिँ कस्ता पाइप हो नि त? यसरी क्वाइल बेर्नाएर राख्न मिल्ने पाइप हो। तिनीहरूले चाहिँ के भन्छन् त? त्यसलाई होसु भन्ने, अथवा फाइफू पनि आउँछ, आउन त्यो मुरुल थेदामा चाहिँ कहिलेकाहीँ फेरि हो। दुईटा सँगै आयो भनेदेखि चाहिँ हामी अलि बढी ध्यान पुर्याउनु पर्यो, होइन? होइन भने एउटा मात्रै आउँदा त जे भनेर बुझ्यो नि भइगयो नि, दुईटालाई पाइप भनेर बुझे भइगयो नि है। भनेपछि बुझ्नुभयो? यतिखेर चाहिँ त्यो कुरालाई याद गर्यो भने अनि विवाद गर्नु पर्दैन है। अब यहाँ हेर्नुहोस्, फाइफुका उम्जिगिम्यन, पाइपहरू चाहिँ उम्जिगिम्यन के भयो भने चलमल गर्यो भने, सर्यो भने, चलमल गर्नु वा सर्नु है भने छारुगी हिमदुम निदा, काट्नको लागि के हुन्छ त? सजिलो हुन्छ। अब यो भन्ने बित्तिकै यहाँनिर यदि यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ डटर गरेर यहाँ होसु पनि आयो अनि फाइफू पनि आयो भनेदेखि पनि अब यहाँनिर यसलाई पनि तपाईँले के बुझ्नुपर्छ त? होसु वा फाइफू आयो भने के बुझ्नुपर्छ? फाइफू नै बुझ्नु पर्यो नि त। किन? होसु चाहिँ चलमल गर्यो भने केमा यसरी राखेर काट्ने चिजहरू हुन्छ त? नरम पाइप न हो त्यो त, त्यो त यसरी सय थोपले काट्ने हो नि त त्यो त, होइन? हामीलाई थाहा छ नि त, सय थोपले काट्ने हो नि त त्यसलाई त नि। अलि ठुल्ठुला पाइपहरूले पो अलि हामीलाई काट्नलाई अप्ठ्यारो हुन्छ कि भन्ने कुरा हो त नि, होइन? त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि याद गर्नुपर्छ, उम्जिगिमन छारुगी हिमदुङनिदा उम्जिगिजी आङ्खे के नहुने गरी, चलमल नहुने गरी, चलमल नहुने गरी फाइफुरुल पाइपलाई चाहिँ के गर्नुपर्छ त? अब के गर्नुपर्छ? हो खोजङ हे आम्निदा, पाइपलाई चाहिँ नि के अरे काकाया आम्निदा काट्नुपर्छ अरे, मिल्छ? त्यही काट्ने बेलामा अप्ठ्यारो भयो त भने होइन। अनि अर्को कुनै हामीलाई टुटाउनु पर्छ, छिनाउनु पर्छ अरे, हुन्छ त? त्यो पनि हुँदैन।
अनि छुच्चै नाप्नुपर्छ भने हो त होइन नि त, के हुने भयो त? खोजन हेया हुने त, नचल्ने गरी सेट गर्नुपर्छ खोजन हादा भन्ने कुरा चाहिँ है। यो भाइसु र कुलेमको बारेमा पनि अलिअलि समस्या हुन सक्छ, याद गर्ने नि फेरि। खुलेम्फू र भाइसु हो। भाइसु भन्यो भने कुनै पनि वस्तुलाई सल्छी मूलहरूलाई चाहिँ के गर्नु त? उम्जिगिजी आङ्खे चलमल नगर्ने गरी चाहिँ खोजङ सिखी उही तो। खुलेम्फू भन्यो भनेदेखि चाहिँ खिदुङहरूलाई केहरूलाई त त्यो खिदुङ भनेको टेकाहरूलाई पिलरहरूलाई चाहिँ फिगे सल्से हाल्थेनन्। फिगेको जडान गर्ने बेलामा चाहिँ खासे सेरो त्यो केहरूलाई पाइपहरूलाई चाहिँ क्रस र सिधा पाइपहरूलाई के गर्ने त? क्ल्याम्पद्वारा बाँध्नको लागि त्यो पनि उम्जिगिजी आङ्के गर्नको लागि गर्ने हो। त्यो चाहिँ फेरि केमा हुन्छ त्यो चाहिँ? त्यसमा चाहिँ भाइस लाएर भएन, फेरि त्यहाँ चाहिँ के लाउनु पर्यो? खुलेम्फू लाउनु पर्यो है, याद गर्ने। वस्तुहरूलाई काट्ने बेला भन्यो भनेदेखि त्यतिखेर चाहिँ क्ल्याम्प नभन्ने, भाइसु भन्ने होइन। अनि कुनै फिगे मूलहरूलाई चाहिँ खटहरू बनाउने बेला भन्यो भने चाहिँ फेरि त्यतिखेर चाहिँ भाइसु नभन्ने, त्यसले चाहिँ के भन्ने फेरि? खुलेम्फू भन्ने, याद गर्ने। दुइटैले काम चाहिँ च्याप्ने नै हो। फेरि काम चाहिँ के रहेछ? च्याप्ने नै हो। तर त्यो पिलरहरूमा सेरो पाइप र ठाडो पाइप र तेर्सो पाइपहरूलाई नचलोस् भनेर तलमाथि नहल्लियोस् भनेर बाँध्ने चाहिँ क्ल्याम्प रहेछ हो। अनि खोजङ मूलहरूलाई चाहिँ अथवा कुनै सेट गर्नुपर्ने वस्तुहरूलाई अथवा चलमल नहोस् भनेर काट्ने वस्तुहरूलाई चाहिँ के चाहिँदो रहेछ हामीलाई? भाइसो चाहिँदो रहेछ। यो दुईटा कुरालाई नबिर्सिने। क्ल्याम्प आएको छ, क्ल्याम्प पनि आएको छ, त्यसलाई नै याद गर्ने, क्ल्याम्फू भनेर आउँछ। अब हामी कतिमा पुगेछौँ त? 17 नम्बरमा थाउम सलम्यङे आलमाजन औइरोल खोरुसिप्सियो दिएको व्याख्यासँग मिल्ने शब्दावली छान्नुहोस् भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त। यी नोपुन खनमुरुल छिउल्ते अग्लो भवनहरू बनाउने बेलामा, छिउल्ते भनेर के गर्ने बेलामा त? बनाउने बेलामा थिदिगो, थिदिदा भनेर अस्ति मैले भने होइन, के हो थिदिदा भनेको? हो टेक्ने। टेक्दाखेरि पनि यसरी समान गरी भन्दा नि अलमोस्ट यसो गरेर टेक्ने, अलि अप एन्ड डाउन भनेर टेक्ने भएर के हुन्छ? थिदिदा हुन्छ हो। थिदिगो टेकेर सदोरो उभिने गरी, स थिदी गो स भनेको टेकेर उभिने गरी भनेको थियो चाहिँ हो। थिदिगो सदोरो, सदोरो टेकेर उभिने गरी खिन लामो नामु काठ थाउई आदिलाई छोङहोइङुरो भनेको, छोङहोइङ भनेको अप एन्ड डाउन यस्तो हुने गरी, ठाडो र तेर्सो हुने गरी भनेको हो। छोङहोइङुरो भनेको रहेछ त ठाडो र तेर्सो हुने गरी य क दा था ए यसरी यो चाहिँ अलिकति यहाँ स्पेस हुनु पर्यो यो है। य क जोडेर हो, जोडेर अनि थारी छरम के जसरी त पुल जस्तै, थारी छरम पुल जस्तै ख्यल्छ तेर्साएर, तेर्साएर के गर्ने त फेरि नोउन राखिने सल्छी मुली निदारे संरचनाको वस्तु हो रे हो। के गर्ने रे त? पहिला चाहिँ काठहरूलाई चाहिँ टेक्न सक्ने गरी ठाडो र तेर्सो पारेर जोड्ने र पुल जस्तै गरी खेल्छ भनेको चाहिँ के गरेर फेरि यसरी लम्पासार पारेर भनेको खेल्छ भनेको चाहिँ बिछ्याएर भनेको है, बिछ्याएर नोनुन राखिने सल्छी मूल निदारे संरचनाको वस्तु हो। के हो त यो भनेको चाहिँ? अब यहाँ भनेको छ खेदान रे भर्याङ हो रे, सिँढी हो रे, सिँढी हो त। अनि अर्को छ आन्जन त्यो सुरक्षित पेटी हो रे, हुन्छ त। अनि अर्को चाहिँ खपुची फर्माहरू हो रे, हो त? होइन नि त। के चाहिँ हो त त्यसो भए? फिगे खट हो नि त हो। अग्ला भवनहरू बनाउने बेलामा चाहिँ टेक्न सक्ने गरी के गरेर त ठाडो र तेर्सो काठहरू आदिलाई चाहिँ काठहरूलाई ठाडो र तेर्सो हुने गरी यज्ञ भनेको जोडेर के गरेको रे त थारी छनम पुल जस्तै गरी फेल्छ अथवा खेल्छ खल्छ भनेको बिछाएर राखिएको चाहिँ वस्तु हो, संरचनाको वस्तु हो भनेपछि के रहेछ त्यो चाहिँ? के रहेछ? फिगे रहेछ, खट रहेछ। ल अब 18 नम्बरको झन् सजिलो छ, एकदम इजी छ, बुझ्यो भने, बुझेन भने गाह्रै छ फेरि, होइन त? हरेक चिज बुझ्यो भने सजिलो हुन्छ नि। ल यो चाहिँ नि ऊ त्यहाँबाट मुना थापा मगर चम्पाल लेखे खुन सोरी रहे, सजिलो छ, हेर्नै पर्दैन, पढिराखेकै छ।
회전 기계를 사용할 때는 घुम्ने मेसिनको प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल छाग्योङहान पन्जाको प्रयोग गरेर छेरो मान्ज्यसनु नान्दिनिदा त्यो घुमेको पार्टमा वा वस्तुमा छोयो भने चाहिँ नि हुँदैन। छाङ्गाबुरो हिने पन्जाको कारणले मिन छपसङी तरजिल पुन आनिरा त्यसको घुमाइको गतिलाई, घुम्ने गति, मिन छपसङ भनेको त्यसको गतिलाई भनेर बुझ्ने हो, गतिलाई कम तरजिल पुन आनिरा घटाउने मात्र नभई छाङ्गाबी होइजन छे पन्जा चाहिँ घुम्ने वस्तुमा खामग्य बेरिएर फुसाङुल इबुल्सु इक्की तेमोनिम्निदा के हुन सक्छ अरे त? चोट लाग्न सक्ने भएको कारणले पनि हो। फुसाङुल इप्ता भनेको के हुन्? चोट लाग्नु, दुर्घटना हुन सक्ने कारणले गर्दा पनि हो। तारास यसै अनुसार यनमा छागप्प खाच्ची यन्माको काम जस्तो, यनमा चिल्याउने काम जस्ता होइजन हानुन खिगेरुल घुम्ने मेसिनलाई थारुल तेएनोन चलाउने वा ह्यान्डल गर्ने बेलामा चाहिँ मेन सोनुरो खाली हातद्वारा छाकप हेया हामीले काम गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? भनेपछि के को बारेमा रहेछ त यो? त्यसो भने अब चाहिँ 회전 기계 사용 주의점, घुम्ने मेसिनको चलाउने बेलामा अपनाउनु पर्ने सावधानी। दोस्रो यनमा खिगे छाक्तोङपप, यनमा चिलाउने मसिनको चाहिँ मिलिङ, यनमा खिगेको चाहिँ के रहेछ? चिलाउने मेसिनको चाहिँ प्रयोगको विधि भनेको छ त यहाँ छैन। अनि अर्को 회전 기계 성능, घुम्ने मेसिनको क्षमता भनेको छ, हो त त्यो पनि होइन। अनि 회전 기계 역할, घुम्ने मेसिनको भूमिका, यो पनि हो त होइन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन छ रहेछ? 1번입니다। 1번입니다। 또 지금 19 नम्बरको चाहिँ बुद्धिमान सी, सरी समय चाहिँ कति भयो? 36 हो, धेरै भयो।
관리는 पशुपालन व्यवस्थापन चाहिँ 가족이나 पशुपालन
पशुपन्छी वा जनावर वा
जनावर वा
खामगुन्यु
खामगुन्यु पशुपन्छी अरू माछा तुङ आदि चाहिँ 동물은 जनावरहरू 건강하게 स्वास्थ्य गरी खिरुगो हुर्काएर 생산성을 उत्पादकत्वलाई 높이기 위해 उच्च बनाउनको लागि 먹이 दाना 물 पानी 환경 वातावरण 위생 सरसफाइ 질병 रोग 예방 등을 रोकथाम आदिलाई 체계적으로 सही रूपमा 관리하는 व्यवस्थापन गर्ने 과정을 말합니다. प्रक्रियालाई भनिन्छ। 적절한 उपयुक्त रूपमा 사육 पशुपन्छी 관리가 व्यवस्थापन चाहिँ 이루어지면 जोडियो भने 동물의 जनावरको 성장과 वृद्धि
वृद्धि र
फन्सिकी प्रजनन वाल्यु हेजिगो पुरा गर्दै गएर 질병 रोग 발생이 देखा पर्ने छुर घटाउने 경제적 आर्थिक रूपमा 손실을 क्षतिलाई 최소화할 수 있습니다. घटाउन सकिन्छ। 또한 साथै 사육 관리는 पशुपालन व्यवस्थापन चाहिँ 기록 रेकर्ड 관리와 व्यवस्थापन र
छङ्गिजकिन
정기적인
नियमित रूपमा
नियमित रूपमा 점검이
परीक्षण निरीक्षण चाहिँ
परीक्षण चाहिँ 포함하여 समावेश भएर मुन्जे
मुन्जे फालसेङसी
समस्या 발생 देखा परेको समयमा 빠르게 대응할 수 있습니다.
थेउङ हाल्छु सामना गर्न सकिन्छ।
सामना गर्न सकिन्छ।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल अलि लामै छ यो है। ल हेर्नुहोस् त के रहेछ। सायो ख्वालिनन् पशु पन्छी अथवा पशुधनहरूको व्यवस्थापन चाहिँ, पशुधनको व्यवस्थापन चाहिँ खाछु किन पशु पन्छी जनावर वा खागुम्न्यु भनेको कुखुराहरू, अरियो भनेको माछा, दुङ आदि चाहिँ थोङमुरुल जनावरहरूलाई खङ्गाङागे स्वस्थसँग खिरुगो हुर्काएर सेङसानसँग उत्पादन क्षमतालाई चाहिँ नोपिगी उहे उच्च बनाउनको लागि मौकी दाना, मूल पानी, 환경 वातावरण, उइसेङ सरसफाई, छिलब्यङ रोग व्याधि एवं भनेको रोग व्याधिहरूको चाहिँ रोकथाम, दुङ्गुल आदिलाई चाहिँ छेगे जकुरो व्यवस्थित रूपमा, छेगे जकुरो व्यवस्थित रूपमा खल्लिहानुन व्यवस्थापन गर्ने ख्वाजङ्गुल माराम नि ता केलाई भनिन्छ त? कोर्सलाई अर्थात् चाहिँ प्रक्रियालाई भनेर भनिन्छ। 적절한 사육 관리가 उपयुक्त खालको पशुपक्षीको व्यवस्थापनले इरुअजिम्यन भनेको 관리가 이루어지면 व्यवस्थापन चाहिँ भयो भने 동물의 जनावरहरूको 성장과 विकास र फन्सिकी वनाल हेजीको प्रजनन क्षमता वृद्धि हुने, वनाल हेजीको भनेको सहजता हुने वा अझ के हुने राम्रो हुने र सरी छिलब्यङ हाल। ल वार्निङ पनि पुरै चाहिँ अब चाहिँ 5 सेकेन्ड बाँकीको वार्निङ लाग्यो है। लगातार दोस्रो घन्टी जनाव घन्टी बज्यो भने अब चाहिँ बन्द गरेर हिँड्नुपर्छ भने नि त। के रहेछ छिलब्यङ फालस्याङी छुर रोगहरू उत्पादन हुने कुरा चाहिँ घट्दै जाने र ठेङ्जेजक आर्थिक खालको सोन्जिरुल घाटाहरूलाई पनि छोइसोवाल सुइसुमिता न्यूनीकरण गर्न सकिन्छ। 또한 यससँगै सायो ख्वालिएनोन अनि पशुपक्षीको व्यवस्थापनमा चाहिँ खिरो ख्वाली वा रेकर्डको व्यवस्थापन र छङ्गिजकिन भनेको नियमित रूपको चाहिँ छमगमी निरीक्षण चाहिँ अर्थात् चाहिँ नियमित रूपमा गरिने निरीक्षणले चाहिँ निरीक्षण पनि फोआमथोय समावेश भएको हुने र मुन्जे फालसेङसी समस्या देखा पर्ने बेलामा चाहिँ पारुगे छिट्टो गरी थेउङ हाल सुई सुविधा त्यसको सामना गर्न सकिन्छ वा त्यसको प्रतिक्रिया जनाइहाल्न सकिन्छ। हो बिरामी भयो भने समस्या केही भयो भने त्यसको के गर्न सकिन्छ, व्यवस्थापनको लागि प्रतिक्रिया कदम चाल्न सकिन्छ भनिन्छ नि होइन। भने यहाँ मिल्ने कुरा के हो अर्थात् यसको के भन्छ ख्वालीको साई ख्वालीको पशुपन्छीहरूको व्यवस्थापनको चाहिँ प्रमुख मोक्ष कुन प्रमुख उद्देश्य चाहिँ भुवसिमनिक्का के हो भनेर भनेको छ। ल यहाँनिर के छ हेर्नुहोस् त, थोङमुरे खङ्गाङवा जनावरहरूको स्वास्थ्य र 생산성을 उत्पादन क्षमतालाई युजिहाको कायम राख्ने र छिलब्यङुल एवाङ हान्दा छिलब्यङलाई केलाई त रोग व्याधिहरूलाई के गर्छ अरे त एवाङ हान्दा रोकथाम गर्छ, गर्ने भयो, उद्देश्य त्यही नै भयो। अब अर्को हेर्नुहोस् त, थोङमुरुल फाङ्जी आयो जनावरहरूलाई चाहिँ निषेध गरेर, फाङ्जी आयो भने के गर्ने निषेध गर्ने, बाहेक गर्ने, बाहेक गरेर छायन सुरपके सङजाङ सिखिनुन गसिमनिदा भनेछ। छायन सुरपके प्राकृतिक रूपमा नै के गर्ने र त वृद्धि विकास गर्ने कुरा हो रे, हुन्छ त त्यस्तो हुँदै भएन। अर्को फेरि के छ त खिरो ख्वाली वा छमगमुन फिरो आजी आम्था रे, खिरोको व्यवस्थापन र चाहिँ निरीक्षणको त आवश्यकतै पर्दैन रे, हो त त्यो पनि होइन। अर्को ख्यङजे जग सोन सिरुन आर्थिक खालको घाटा चाहिँ सायो खल्ली वा खलेनप्ता पशुपन्छी व्यवस्थापनसँग म के सम्बन्धै छैन रे, हो त त्यो पनि त्यो व्यवस्थापनमा सम्बन्ध भएन भने त सबै आर्थिक भार त्यहीँनिर बढ्दै बढ्दै जान्छ भने होइन, आर्थिक क्षति भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ 1 नम्बर रहेछ। अब यसलाई पनि म टुङ्ग्याइहाल्छु, यो सजिलो छ। छनन सल्नारे म चाहिँ नयाँ वर्षमा हाङ्गुक छिङ्गु छिबे छोदेरुल फादास साथीको कोरियन साथी घरबाट निमन्त्रणा पाएर छिङ्गुए छिबे खासु साथीको घरमा गएँ। छिङ्गुए हाराबोजी वा हालमनिनुन साथीको हजुरबुबा र हजुरआमा चाहिँ 한복을 입고 계셨습니다. कोरियन कल्चरल ड्रेस लगाएर बसिरहनु भएको थियो। 저는 म चाहिँ 할아버지와 할머니 친구의 부모님께 म चाहिँ हजुरबुबा र हजुरआमा अनि साथीको बाबु आमालाई छरुल हेसुमिदा ढोक पनि गरे, ढोक गरे। र 한국에서는 कोरियामा चाहिँ 설날에 नयाँ वर्षमा 어른들께 आदरणीय मानिसहरूलाई छरुल 하면서 ढोक गर्दै 새해 인사를 드리고 드리는데 नयाँ वर्षको ढोक पनि गरिने भएकोले 이것을 यसलाई चाहिँ 세배라고 합니다. नयाँ वर्षको ढोक हो भनेर भन्दछन्। छरुल 한 후에 ढोक गरिसके पछाडि 가족들이 모여서 परिवारहरू भेला भएर 같이 सँगसँगै 떡국을 먹으면서 떡국을 먹었습니다. 떡국 खाइयो। 한국에서 처음 먹어봤는데 कोरियामा पहिलोपटक खाएको हुँ। 정말 맛있습니다. 정말 맛있습니다. के रहेछ, एकदमै मिठो रहेछ। 그리고 अनि 친구의 가족과 अनि साथीको परिवारसँग 함께 सँगै 윷놀이를 하면서 윷놀이 पासा खेल खेल्दै 즐거운 하루를 보냈습니다. रमाइलो खालको दिन बिताएँ भनेर भनेको छ। अब भनेछ मिल्ने कुरा छान्नुहोस् भनेको छ। 저는 설날에 친구를 집으로 초대해서 मैले साथीलाई आफ्नो घरमा निमन्त्रणा गरेँ हो त होइन, साथीको घरमा चाहिँ गएँ भन्ने भयो। अनि अर्को के छ, 저는 설날에 한복을 입고 세배를 드렸습니다. मैले चाहिँ सल्लालमा कोरियन कल्चरल ड्रेस लगाएर नयाँ वर्षको ढोक टक्र्याएँ हो त होइन, उसको हजुरबा र हजुरआमाले चाहिँ लाएर बस्नु भएको थियो भनेको छ। अनि 설날에 한국 철을 세배라고 합니다. कोरियाको चाहिँ के रहेछ, सल्लालमा नयाँ वर्षमा गरिने ढोकलाई चाहिँ सेबे भनेर नयाँ वर्षको ढोक हो भनेर भन्दछन्। अरू के रहेछ फेरि, 떡국을 먹은 후에 철을 했습니다. 떡국 खाइसके पछाडि छल गर्छ अरे हो त होइन, छल गर्ने अनि तक्कुक खाने अनि यो नोरी खेल्ने भनेको छ। ल 여기만큼 합시다.